पर्यो। यसो अर्को टुक्रा पनि।
घरि घाम लाग्छ, घरि फुस्सै पर्छ, के हो? 12-13 सिटी लाग्नुपर्छ यसमा त है।
हजुर।
सफा होला।
सफा भयो।
सब्जी बसाउँछु। लसुन भरोसा हुन्छ।
अब त पाक्यो होला हौ दाल पनि है।
हेर्नुपर्छ अब पाक्यो होला। त्यहाँनिर होस्, अहिले म पिस्छु फेरि तिन बोटलाई। दाल पनि भयो होला।
दाल पनि पाक्नु पर्ने भयो अब त।
पाक्यो, निकालिदिन्छु। सब्जी पनि कता हुन्छ।
गुम्सेको गरम भइरहेछ है।
त्यही त।
दिन चाहिँ फगी छ।
निम्बु र खोर्सानी डल्ले दुईवटा लाउँछु ल।
ल।
दुईवटा डल्ले हो। योसँगै पिस्छु, पहिला डल्ले पिस्छु।
अब त दाल पनि निकाल्दै हो, डढ्छ होला।
निकालिदिन्छु, निकालिदिन्छु ल। दाल पनि निकालिदिन्छु। डढ्यो भने छैन, पानी सुकेछ। एकछिन टक्कै बल्ल भएर सिउसकेपछि म बनाइहाल्छु।
है, एकपट्टि आगो खेर गयो है।
ल, अब म बसाउँछु। यो दही पनि कुटिहाल्नु पऱ्यो।
त्यहीँ राख न, त्यो त्यत्तिकै, त्यहाँदेखि सिधै बसाएर सिधै सोरेर हालिदियो।
हुन्छ। कतै बसाउँदै गर्नु पऱ्यो एकपट्टि।
बसाइदियो।
सारेर। यसलाई यतापट्टि नै सार्नु पऱ्यो, यतै सजिलो हुन्छ मलाई।
कस्तो मिठो सेन्ट आयो टिम्बुरको त। कस्तो मिठो सेन्ट आयो।
मिठो हुन्छ।
दामी नै यो त। कस्तो मिठो सेन्ट आएको
टिम्बुर।
भान्साघर नै मक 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 आयो है टिम्बुरको बासना चाहिँ।
बसाइहाल्नु पऱ्यो एकपट्टि।
पिरो पिरो पर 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 गर्ने, वाउ, कस्तो मजा आउँछ आज टिम्बुरसँग चाहिँ।
बनाएर खानुपर्छ। भातमा लगाएर क्या, त्यस्तो।
टमाटरसँग?
अँ, भुटेर क्या।
अब दाल झाट्नु छैन?
दाल झाट्नु छ।
के छिटो उम्रियो पानी?
त्यही त। चुला तातिएको छ नि त। चुला तात्यो भने एकैछिन उम्रिन्छ पानी।
हाम्रो सब्सक्राइबरहरूले सबले सोध्नुहुन्छ, अबिगेलले चामल किन छोडेको भनेर।
मुनि अलिअलि मैला।
कतिजनालाई त बताएँ मैले कि।
हजुर।
मुनि धुलो हुन्छ नि त चामलको, हो।
त्यही।
अरूले चाहिँ स्वाट्टै हालिदिन्छ नि त है।
हजुर।
त्यसमा ढुङ्गाहरू हुन्छ, चामलको धुलो हुन्छ।
मुनि छ नि त। भएछ, निकालिदिन्छु।
त्यसले
निकालिदिन्छु, भयो। अब झाँट्नु पऱ्यो त्यही खनाएर।
कुकरमा झार्छौ?
कुकरमै झार्छु।
पस्क नि त त्यसो भने खाइदिउँ।
तपाईँ पनि पस्किनु।
12:30 भएछ।
काका पनि खानुभयो।
मिठो भएछ।
मिठो भएछ। काकालाई मन पऱ्यो अरे त्यो।
पानी पर्न आँट्यो फेरि।
त्यही त।
खाउँ खानापिना। ल्याऊ त।
यसले पस्किनु।
स्पुन।
बेसी पस्क्यो क्या यो सब।
बेसी पस्केछ। यस्तो मिठो सेन्ट आयो टिम्बुरको।
टिम्बुर दामी हुन्छ।
टिम्बुरको सेन्ट चाहिँ जुलुमै छ। यसरी खायो भने चाहिँ पल्किन्छ नि मान्छेहरू क्या त। क्या त भन्नु।
यो पस्किनुहोस् ल।
ल ल, दाल पस्क बाबु।
बनाइदिनुहुन्छ।
यस, तपाईँले पस्क। मुँह में पानी पानी, मुँह में पानी पानी हो गया, हो गया, हो गया। बैगुन चाहिँ जस दामी बनाउँछ नि बुढीले। जुलुमै बनाउँछ बैगुन चाहिँ। ल, अन्त ल। मिठो भोजनको लागि धन्यवाद।
खाऊ ल। चमिच चाहिन्छ?
चाहिँदैन। सुरु गरौँ।
धेरै दिनमा सिमीको दाल बनाएको।
ल है।
खाउँ खाउँ।
हवस् त साथीहरू, लिए है। ल ल।
ल। यो खाउँ।
मस्त भएछ।
दामी भएछ नि। टिम्बुर भात।
टिम्बुरको दामी भएछ। वाउ भएछ दामी।
टिम्बुर भात दामी भएछ।
पानी आयो। कस्तो मिठो भएछ हौ टिम्बुरको त है।
हजुर।
टेस्ट पनि।
बैगुन पनि मिठो भयो।
सिमीको दाल पनि धेरै दिन नखाएको।
हजुर।
दामी।
आज त सबै मिठो भएको छ हौ।
दामी। सबैको जोडी मिलेको छ। सधैँ पनि मिठै बनाउँछ नि मेरो बुढीले।
टिम्बुर भात त भातको साटो खाला जस्तो।
टिम्बुरको चाहिँ यसरी बनाएर खानुपर्छ है साथीहरू। पानी आउने रहेछ अब। 1 बजे चाहिँ पानी पर्छ।
त्यही त।
रुटिनमा।
अल्छी लाग्दो पो भयो।
अब चाहिँ बर्खा लागेको।
नेपाली हिउँदोदेखि पानी पर्नु थाल्यो।
फेब्रुअरीदेखि पानी परेको है?
हजुर। अलैँचीमा त पानी लाउनु परेन।
एकदमै स्वादिष्ट भोजन भयो। सबै कुरो मिठो भयो बुढी ल।
हुन्छ।
मजा आयो।
मिठो गरेर खाइदिनु भयो।
दामी भयो नि त। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.